एनआईसी एसिया वाणिज्य बैंकहरूको सबैभन्दा पुच्छारमा उभिएको छ। के एनआईसी एसियाले अब आउने दिनमा कस्तो प्रदर्शन गर्नेछ त? एनआईसी एसिया के विभिन्न पत्र पत्रिकाहरूले भने जस्तै डुब्नै लागेको हो त? एनआईसी एसियाको बारेमा आज हामीले लामो अध्ययन पश्चात एउटा रिपोर्ट तयार पारेका छौँ। यदि तपाईहरू एनआईसी एसियाको लगानीकर्ता हुनुहुन्छ भने तपाईहरूको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। तपाईहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर एनआईसी एसियाको वित्तीय अवस्थाको बारेमा जान्न सक्नुहुनेछ। एनआईसी एसिया बैंकलाई साख जोगाउन सकस भएको छ। प्रणालीभन्दा बाहिर गएर आफू अनुकूल चलाउन नेपाल राष्ट्र बैंकको निर्देशन विपरीतका काम गर्दै आएको बैंक नेतृत्वका कारण नै बैंक सकस अवस्थामा पुगेको छ। यतिखेर नियामक निकायका कर्मचारीदेखि बाह्य तत्त्वको व्यवस्थापन गरे पनि वित्तीय अराजकताबाट उत्पन्न समस्या समाधान गर्न भन्दै बैंकलाई चुनौतीपूर्ण बनिरहेको छ। नियम विपरीतका गतिविधिबाट उत्पन्न समस्या र यसले पारेको प्रभाव न्यूनीकरणका लागि बैंकले गत आर्थिक वर्षमा बैंकको सेवा प्रवर्धन भन्दै 35,35,22,517 रुपैयाँ खर्च गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा विज्ञापन र व्यापार प्रवर्धनको नाममा 28,12,86,545 रुपैयाँ खर्च गरेको थियो। तर एनआईसी एसिया बैंकका प्रमुख वित्तीय सूचकहरू हेर्ने हो भने बैंक सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकमध्ये सबैभन्दा पुच्छारमा छ। बैंकबाट व्यापार प्रवर्धनको नाममा गरिएका खर्चको उपलब्धि शून्य देखिन्छ। आर्थिक वर्ष 2080-81मा बैंकको विवरण योग्य नाफा झन्डै 4 अर्बले ऋणात्मक छ। त्यसो त एनआईसी एसिया बैंक व्यापार प्रवर्धनको नाममा सबैभन्दा बढी खर्च गर्ने वाणिज्य बैंक बनेको छ। यसबाट पनि बैंकका सीईओ रोशन कुमार नेउपानेले आफ्नो कार्यालयभार वित्तीय पारदर्शिताभन्दा सस्तो प्रचारलाई प्राथमिकता दिँदै आएको देखिन्छ। उनी वास्तविक सुधारभन्दा आवरणीय व्यवस्थापन र आर्थिक अनुसन्धानभन्दा पदीय शोभा बढाउने अभ्यास गर्दै आएका छन्। बैंकले व्यापार प्रवर्धनका नाममा करोडौं रुपैयाँ खर्च गरेको भए पनि यसको उद्देश्य भने बैंक नेतृत्वको खराब वित्तीय प्रदर्शनको ढाकछोप गर्न भएको बैंकको कर्मचारीले बताउने गरेका छन्। उनका अनुसार आर्थिक वर्ष 2078-79-80मा व्यापार प्रवर्धनका नाममा गरिएको झन्डै 35.5 करोड रुपैयाँ मध्ये आधा रकम सीईओ रोशन कुमार नेउपानेले काठमाडौँको बुढा नीलकण्ठमा सरकारी जग्गा हडपेर आलिसान बंगला बनाएको विषय ढाकछोप गर्नमै खर्च गरेको देखिन्छ। सीईओ नेउपानेले करिब 22 आना सार्वजनिक जग्गा हडपेर आलिसान बंगला बनाएका थिए, तर उनको अपराध सार्वजनिक भएपछि स्थानीय प्रशासनले उनको घर भत्काएर उनीबाट अतिक्रमित सरकारी जग्गा फिर्ता लिएको छ। त्यस्तै बैंकलाई मिडिया व्यवस्थापन निकै चुनौतीपूर्ण भएकाले आलोचनात्मक तथा विरुद्धका सामग्री नआओस् भन्ने हेतुले सीईओ नेउपानेले ठूला भनिएका मिडियासँग गोप्य समझदारी गर्दै बैंकको करोडौं रुपियाँ खर्चिएको पनि आरोप लाग्ने गरेको छ। यी लगायत बैंकले अन्य थुप्रै अनुत्पादक क्षेत्रका लिमिटभन्दा अत्याधिक खर्च गरेको देखिन्छ। कमजोर वित्तीय अवस्था ढाकछोप गर्न बैंकले वर्षौनी नियामक निकायको चाकडीमा करोडौं रुपैयाँ खर्च गर्दै आएको छ। भ्यालु एन्ड भन्दा व्यवस्थापनमुखी गर्न खर्च गर्ने प्रवृत्तिले दिनानुदिन समस्यामा पर्दै गरेको बैंकको कर्मचारीहरू गुनासो गर्छन्। अपरिपक्व नेतृत्वका कारण बैंकमा संस्थापक अनुसन्धान, पारदर्शिता र जवाफदेहिता सङ्कट देखिएको उनीहरूको भनाइ छ। बैंकले मनोरञ्जन, भ्रमण र अन्य गैर आवश्यक शीर्षकमा पनि व्यापक खर्च गरेको देखिन्छ। बैंकले भ्रमण खर्चका नाममा मात्रै 7,66,08,344 रुपैयाँ खर्चिएको छ, तर यी भ्रमणहरूको उद्देश्य, उपलब्धि र मूल्याङ्कन भने गरिएको छैन, जिरो देखिन्छ। यसरी भ्रमणका नाममा गरिएका खर्चहरू राष्ट्र बैंकका कर्मचारी, जनप्रतिनिधि, सम्बद्ध संस्था कर्मचारी, सीईओ, बोर्डका सदस्यहरू सुविधा दिने भ्रमणमा खर्च गर्ने गरेको बैंकको स्रोतले बताउँछ। बैंकले सुरक्षामा मात्र यस वर्ष 26,57,51,000 रुपैयाँ खर्च गरेको देखिन्छ भने सरसफाई खर्च भन्दै 1,14,90,000 रुपैयाँ खर्च गरिएको देखिन्छ। बैंक स्रोतका अनुसार यो बजेट फर्जी बिलहरू र ठेकेदार मार्फत निकालिएको हो भन्ने पनि आशंका देखिन्छ। त्यस्तै बैंकले मनोरञ्जनका नाममा समेत मनपरी खर्च गरेको देखिन्छ। बैंकले गत आर्थिक वर्ष 79-80 मा मात्रै 87,21,570 रुपैयाँ खर्च गरेको देखिन्छ। चालु आर्थिक वर्षमा उक्त खर्च घटाएर जम्मा 13,000मा सीमित देखाएको बैंकले उक्त खर्च अन्य शीर्षकमा राखिएको बैंक स्रोतको दावी छ। बैंकले अर्थ मन्त्रालय तथा राष्ट्र बैंकको कर्मचारीको चाकडी, उच्च स्तरीय निडर, गोप्य पार्टी र महँगा रिसोर्टहरूमा हुने इन्भेस्ट मार्फत बैंक स्रोतको ठूलो दुरुपयोग गर्दै आएको आशंका बैंकभित्रैबाट उठिरहेको छ। विशेष गरी सुपरिवेक्षण तथा अनुगमनमा जाने कर्मचारीलाई सन्तुष्ट पार्न बैंकले लाखौं खर्च गर्ने गरेको र यसबाट राष्ट्र बैंकका केही कर्मचारीमाथि बैंकको सुविधा लिएर नियमन र अनुगमनको नाम औपचारिकता मात्र पूरा गर्दै आएको आरोप लागेको छ। दर्शकबिन,